त्यो सबै समेटेर हामी नेपाल राष्ट्रका समस्यालाई, मानव जातिले सामना गर्नु परेका समस्याहरूलाई, नेपाली जनताले भोग्नु परेका समस्याहरूलाई समाधान गर्नका लागि इमान्दारिताका साथ, निष्ठाका साथ, समर्पणको भावनाका साथ, योग्यता र कुशलताका साथ अध्ययन अनुसन्धान र खोज गर्दै कामका वस्तुवादी योजनाहरू बनाउँदै योजनालाई लागू गर्नका लागि इमान्दारिताका साथ जुट्दै बनाएका सोचहरू, हाम्रा योजनाहरू व्यवहारिक बनुन्, ती लागू हुन्, गफमा मात्रै नहराउन्, गफमा मात्रै सीमित नहोस् भन्ने सोचका साथ हामी अगाडि बढ्न चाहन्छौँ। हामी परिणाममुखी काम देख्न चाहन्छौँ। परिणाममुखी काम देख्नका लागि स्वाभाविक रूपमा डाउन टु अर्थ, गहिराईसम्म सबै कुरा देख्न सक्नु पर्दछ, सोच्न सक्नु पर्दछ। यस अर्थमा हामी इमान्दारिता र निष्ठाको एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छौँ। यो देशलाई र नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर नेपाली जनताको मुक्तिका लागि, नेपाली जनताको समृद्धिका लागि, नेपाली जनताको इज्जत प्रतिष्ठालाई माथि उठाउनका लागि, देशको स्वाभिमानलाई अझै माथि उठाएर लानका लागि हामी जुट्नेछौँ। यस सन्दर्भमा पनि आफ्नै अनुभवका श्रृङ्खलाहरू पार गर्दै हाम्रो कमरेड साध्यबहादुर भण्डारीको नेतृत्वमा राष्ट्रिय जागरण परिषद नेपाल र उहाँको टिम अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा जसरी बडो आशा, विश्वास र भरोसाका साथ समाहित हुनुभएको छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु, बधाई दिन चाहन्छु। दृढताका साथ अगाडि बढ्नुहोस्। हामी वादे वादे जायते तत्त्वबोधमा विश्वास गर्दछौँ। छलफल, बहस, परामर्शबाट सामूहिकताको आधारमा कमिटी प्रणालीलाई अवलम्बन गर्दै हामी एउटा सही निर्णय र निष्कर्षमा पुग्दै अगाडि बढ्न चाहन्छौँ र त्यसको निम्ति अहिले हामी जुन हिसाबले अगाडि बढिरहेका छौँ, यसबाट जुन हामीले रेस्पोन्स प्राप्त गरिरहेका छौँ, जिल्ला जिल्लाका धेरैभन्दा धेरै युवाहरू, अरू राजनीतिक दलहरू हाम्रो पार्टीमा समाहित भइरहनु भएको छ। यसले हामीलाई उत्साहित बनाइरहेको छ। राष्ट्रिय राजनीतिमा यसले तरङ्ग पैदा गरेको छ। विभिन्न राजनीतिक दलहरू अझै आकर्षित भइरहेका छन्। निर्वाचन आयोगमा दर्ता भएका दलहरू पनि हामीसँग सम्पर्क गरिरहेका छन्। धेरै पार्टीहरूसँग वार्ता चलि पनि रहेको छ र ती वार्तालाई हामी टुङ्गोमा पुर्याउने गरी फेरि एकताको यो लहरलाई निरन्तरता प्रदान गर्ने गरी हामी अगाडि बढ्नेछौँ। यसै सिलसिलामा फेरि पनि राष्ट्रिय जागरण परिषद नेपालमा आबद्ध हुनुभएका अब कमरेडहरू अहिले नयाँ यात्रा प्रारम्भ गर्ने जुन सङ्कल्प गर्नुभएको छ, उहाँलाई फेरि धन्यवाद दिँदै र यो यात्रामा हामी सहयात्रीको रूपमा अगाडि बढौँ भन्ने आह्वान समेत गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पाउँछौँ, गाँस पाउँछौँ, बास पाउँछौँ र हाम्रो एउटा सुनिश्चित भविष्यको गोरेटोतिर हामी भावी पुस्तालाई अगाडि बढाउन पाउँछौँ भन्ने आशा र भरोसा यो कम्युनिस्ट पार्टीले हिजो पुष्पलालको पालादेखि हामीलाई वितरण गरेको थियो। तर थुप्रै थुप्रै हाम्रा कम्युनिस्ट साथीहरू, कम्युनिस्ट कमरेडहरू, कम्युनिस्ट नेताहरू, श्रद्धेय अध्यक्षहरू सरकारमा सामेल हुनुभयो। हामीले त्यो खालको अनुभूति गर्न पाएन, त्यो खालको अनुभूति जनताले पाएन। यसलाई हामीले के भन्यौँ भने किन भएन त, कम्युनिस्टहरू हुँदाखेरि पनि जनताले पेटभरि खान नपाउने, आङभरि लाउन नपाउने, अझ गलत गलत सम्झौता गरेर देशलाई एउटा चाहिँ अकर्मण्य स्थानमा फसाउने, अझ सुकुम्बासीको घर टहरामा डोजर लगाउने काम कम्युनिस्टहरूले नै गरिरहेका छन् भनेर सुन्दाखेरि हामी आफैलाई एउटा धिक्कारको जिन्दगी बाँचिएछ कि भन्ने खालको ठाउँमा पनि हामीलाई पुर्यायो। तर समस्या जहाँ हुन्छ त्यहाँ समाधानका उपायहरू हुन्छन् साथी हो, हुन्छन्।
हामीले यो 2 वर्षमा के गर्यौँ भने कतै हाम्रो जीवन, म 60 वर्ष जब पुगेँ, जब त्यहाँबाट उकालो लागेँ, म आफैलाई पुनर्विचार गर्न लाग्यो, समीक्षा गर्न लाग्यो मेरो जीवनप्रतिको। म कतै एउटा असफल जीवन त बाँचिरहेको छैन कि मेरो जीवन सफल छ? मैले चाहिँ लिएको गोरेटो त्यो सार्थक बाटोतिर जान्छ? अह, गएन। नगएपछि केपी कमरेडबाट हामीले त्यो खालको आशा गऱ्यौँ। गरिसकेपछि तिनवटा कुरा राखेका थियौँ। के गर्न सकिन्छ त्यो युद्धका चोटहरूलाई बिर्सने परिस्थिति निर्माण गरौँ। दोस्रो कुरा र त्यसलाई चाहिँ तपाईँको सम्बोधन गर्ने कोसिस गरौँ। हामी राज्य संयन्त्रबाट त्यसलाई सम्बोधन गर्ने कोसिस गरौँ, उहाँलाई वार्तामा ल्याउँ, मागहरू हेरौँ, जेन्युन मागहरू सम्बोधन गर्नेतिर जाउँ। हामीले यसरी चाहिँ नि तपाईँको सङ्क्रमणकाल अन्त्य हुन सक्छ भनेर हामीले ठहर गरेका थियौँ। दोस्रो हामीले भन्यौँ नेपाल खास गरेर दुई पटक त्यस्तो खालको लहरोमा पिङमा झुन्डिएको छ नेपाल। एउटा 2007 सालको दिल्ली सम्झौतापछि नेपाल अद्भुत रूपमा भारतीयकरण भयो। नेपाली सेना समेत भारतले कब्जा गरिसकेको थियो। नेपालको सैनिक मिसन नै नेपालमा आएर बसिसकेको थियो। नेपालका चाहिँ कर्मचारीहरूलाई सञ्चालन गर्ने कर्मचारीहरूको जुन खालको जालो छ त्यसलाई सञ्चालन गर्ने भारतीय विशेषज्ञहरू आएर चाहिँ त्यसको आयोग बनाएका थिए। एउटा शक्ति नेपालमा उदयमान भइरहेको छ जसले चाहिँ असमान सन्धि सम्झौताहरूको विरोध गर्ने, भइरहेका राष्ट्रियताका मुद्दालाई सम्बोधन गर्ने र तपाईँको चाहिँ जनताका जनजीविकाका मुद्दालाई सम्बोधन गर्ने भनेर जुन नयाँ पार्टी गठन भएको छ, यसका घोषणापत्रहरू सबै हामी हेरिसकेपछि यो मात्रै एउटा सच्चा वामपन्थीहरूको र देशभक्तहरूको पार्टी बनाउन सकिन्छ, क्रान्तिकारीहरूको पार्टी बनाउन सकिन्छ, बन्छ। त्यसकारण चाहिँ नि हामी यसमा समाहित हुने, हामी यसमा चाहिँ एकीकरण भएर मुलुकको चाहिँ एउटा समृद्धिको यात्रा सुरु गर्ने इच्छा र आकाङ्क्षाहरू जुन पहिलादेखि गाँसिएर साँचिएर बसेका छन् त्यसलाई सम्बोधन गर्ने हैसियतले हामी यस पार्टीमा समाहित हुने निर्णय गरेका छौँ। अब तपाईँ हामी सबैलाई थाहा छ अहिलेको स्थितिमा जनसङ्घर्षको स्थिति प्रधान र ठुलो ढोका खोलेर सबै छरिएकाहरूलाई यहाँ ल्याउने कष्ट गरौँ, यो खालको प्रेरणा मिलोस् भन्ने आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
क्रमशः अगाडि भएको साथीहरू आउनुहोला।
आजको एकता घोषणा कार्यक्रम नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र राष्ट्रिय जागरण परिषद नेपाल यो दुईटै बीचको एकता घोषणा कार्यक्रमका अध्यक्ष कमरेड, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका महासचिव कमरेड बेदुराम भुसाल, मञ्चमा उपस्थित पार्टीका नेता कमरेडहरू, यहाँ सबै उपस्थित नेता, विभिन्न र एकताको महान अभियानमा सहभागी हुन आउनुभएका सबै, समय कम छ, म अघिदेखि छटपटाइरहेको छु। मलाई जति समय भनिन्छ त्यही समयको सीमाभित्र सबै चल्नुपर्छ। त्यसो हुनाले ठ्याक्क छोटो समयमा गर्ने भन्ने मेरो सोचाइ थियो। अब म यो 5 देखि 10 मिनटभन्दा बढी बोल्दिनँ, किन मैले जाने हतार छ। त्यसो हुनाले हाम्रो साथी बहादुर कमरेडको भाषण धेरै लामो भयो। मलाई उहाँले 10 मिनट बोल्नुहुन्छ भन्नुभएको थियो, बोल्दाखेरि धेरै समय गयो। म यति मात्रै भन्न चाहन्छु, विश्व कम्युनिस्ट आन्दोलनले धेरै लामो यात्रा पार गरेको छ, धेरै उकाली र ओह्राली पार गर्दै अगाडि बढेको छ। विभिन्न देशहरूका आफ्ना आफ्ना अनुभवहरू छन्। सफलताको शिखर चढेको छ र असफलताको अवस्था पनि भोगेको छ। चुनौतीको सामना गरेको छ, अवसरलाई पनि उपयोग पनि गरेको छ। अहिले पनि विश्व कम्युनिस्ट आन्दोलन अनेकौं चुनौतीको सामना गर्दै अगाडि बढिरहेको छ।
भर्खरै तपाईँले सुन्नुभएको होला कि दक्षिण अमेरिकी महादेशमा चिलीमा वामपन्थी पार्टीहरूको सरकार बनेको छ। राष्ट्रपति जितेका छन्, प्रधानमन्त्री बोकेका सङ्गठनहरू जनतासँग एकाकार भएका छन्। देशको समस्यालाई, राष्ट्रको समस्यालाई, जनताका समस्यालाई केन्द्रबिन्दुमा लामो यात्रा पार गरेका छन्। पुष्पलालको नेतृत्वमा हामीले अनेकौं चुनौतीको सामना गर्दै एकता, विभाजन र पुनः एकताको अभ्यासहरू गर्दै एउटा नयाँ यात्रा प्रारम्भ गरेका छौँ। अहिले नेपाल कम्युनिस्ट पार्टी समाजवादी त्यो यात्राको अग्रपङ्क्तिमा उभिएको छ, मैदानमा उत्रिएको भन्छ। त्यसो हुनाले विगतको समीक्षा गर्न सकिएला, तर विगतका राम्रा पक्षको पनि गौरवका साथ चर्चा गर्नै पर्छ। म आफै प्रधानमन्त्री हुँदाखेरि पनि विदेशी दबावको सामना गरिएको छ। वस्तुवादी विश्लेषण गर्न सक्यौँ भने इतिहासप्रति पनि न्याय हुन्छ, युवा पुस्तामा आशा पनि जाग्छ, निराशाको सन्देश दिने पनि होइन। सुकुम्बासीको समस्या भनौँ, समावेशिताको राजनीतिका कुरा गरौँ, समाजवादको यात्राका कुरा गरौँ, यी सबै हाम्रा सकारात्मक कुराहरू पनि छन्। अन्याय अत्याचारका विरुद्धमा, शोषण उत्पीडनका विरुद्धमा, विभेदहरूका विरुद्धमा अनेकौँ आन्दोलनहरू। अहिले हामी जुन राजनीतिक यात्रामा अगाडि बढेका छौँ, त्यो राजनीतिक यात्रालाई हामीले भनेका छौँ जनतादेखि जनतासम्म। कसै कसैले त्यसलाई भन्ने गर्दछन् चुनावदेखि चुनावसम्म। हामी भन्दैनौँ, किनभने हाम्रो उद्देश्य भनेको चुनाव होइन, हाम्रो लक्ष्य भनेको चुनाव होइन। हाम्रो उद्देश्य लक्ष्य जनता हुन्, जनताका समस्याहरू हुन्, जनताका पीर मार्काहरू हुन्, युवाले भोग्नु परेका समस्याहरू हुन्। नयाँ पुस्ताले, पुरानो पुस्ताले, आम जनताले, मजदुरले, किसानले, निम्न पुँजीपति वर्गले, मध्यम वर्गले, यी सबै समुदायले, बौद्धिक समुदायले, यस समाजका विभिन्न वर्ग र तहका जनताले भोगिरहेका समस्याहरूलाई हामी आफ्नो समस्याको रूपमा लिने गरेका छौँ।
यात्रा हाम्रो समाजवादको।